एकैछिन आमाको कुरा सुनौ है, एकदम रमाइलो भिडियो छ है त।
किन अर्को बिहे गरे होला नि?
खोइ सुन्नु न,
छोरी नभएर आमा, छोरी नभएर।
छोरी भएकै ल्याएको रे।
छोरी भयो कि बुढी छोरी? कसकी छोरी बिहो नाटिक छ?
हजुर, अब आफूले ल्याएपछि आफ्नै छोरी हुन्छ नि आमा।
कसकी छोरी? तर यत्रो हुन्छ न, आफ्नो आफ्नो रगत हो र खुवाएको
बेबज।
के गर्छ,
कुमारले। हे कुमारको मती,
छोरी भएकी रे, 17 वर्ष छोरी छ रे।
17 वर्ष छोरी,
छोरा बिहे गर्ने बेला
जेठी छैन यहाँ।
जेठी छिन्, जेठ माथि थियो नि त पहिला किचन, अनि जेठीले अहिले कान्छी बुढी ल्याएर निकाल्दैछ, यहाँ किचन तल सारे अरे।
ए कान्छी बुढी ल्या अनि यसलाई निकालिदिए,
यहाँ सारिदिए कि किचन
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
भान्साबाटै निकालिदिए।
भान्साबाटै निकालिदिए। छेत्रीनी ल्याएको
छेत्रीनी 17 वर्षकी छोरी भएकी बुढी लिएर आएको।
अब 17 वर्ष छोरी भयो कि त्यो छोरीले ल्याएको होइन।
त्यही भएर भोज पकाउन लाए, ल्याएको छ है माथि चाहिँ।
के कुमती लाग्यो होला?
खोइ
यो के हो? मेरी बहिनी रोएर मर्न लागिसकी।
निकालिदिनु पर्ने किन राख्या त पनि
अब बहिनी रुन्छ, अब ज्वाइँलाई नल्याइ भएन।
भाउजूकी दिदी हो कि
मेरी बहिनी म जेठी, त्यो माइली बहिनीले आज सौदा हाल्नुभयो ज्वाइँले।
हो र?
अनि के गर्नु, म रुनु कि हाँस्नु?
ए बहिनीलाई अर्की चौता आई।
आयो आजबाट ज्वाइँ ल्याउनु भयो।
ए बाबु
नाइ भनौँ भने अब ज्वाइँलाई नरमाइलो लाग्ने भयो, ल भनौँ भने बहिनी रुन थाली।
नारायण,
उहाँकी छोरी, उहाँकी माइली छोरी सौदा हाल्दे।
उहाँकी माइली छोरीले सौदा हाल्नुभयो आज।
छोरीको बिहे खान
छोरीको बिहे खान आएको।
मेरो बाबु। लौ अब के गर्नु त अब
छोरो जेठो छोरोको बिहे गर्ने बेला भएछ कुमार दाईको।
जेठा छोराको।
17 वर्षकी बिहे रहेछ छोरी।
आमा
खतम भएन अब।
हेर कस्तो कुमती लाग्यो।
एकचोटि भन्नु न, सोध्नु त न कुमार दाईलाई,
के भन्नु अब उसको भइसक्यो, के भन्नु नि हामीले भनेर लाग्छ।
के हुनुहुन्छ न हजुरआमाले गाली गर्दा नल्याउने हो कि के थाहा।
सोध्नु त हो कि होइन, हो कि होइन सोध्नु न एकचोटि।
मसँग हरेक कुराको समाधान छ के,
अब छोड्थे उसले।
होइन न, ल्याएको चाहिँ हो कि होइन चाहिँ एकचोटि सोध्नु न।
ए
जस्तो समस्या भयो नि समाधान चाहिँ हुन्छ क्या।
भन्नु न।
यस्तो हल्ला गर्छन् नि, हो कि होइन ल्याएको?
अब हो, अब होइन भन्नै भएन नि।
हो ल्याएकै हो। अनि के पुगेन र ल्याएको त?
पुगेन होइन, अब त्यस्तै पर्यो कि छोरी भएन, अनि अब छोरी रहेछ अनि लिएर आएको।
ए छोरी भएन अनि छोरीको रहर लाग्यो।
छोरीको रहर लाग्यो त छोरी सहित कि 17 वर्षकी छोरी सहित कि आयो बुढी लिएर।
मेरी आमा 17 वर्ष भएकी छोरी।
ल अब ज्वाइँलाई हामीले के गर्नु त अब यो सधैँ ज्वाइँलाई सजाय दिनु पर्यो हामीले।
हजुर
अनि सुन्नु न, अनि अम्बिकाले हुन्छ भित्र्याउनु भनी, अनि आज भित्र्याउनु लाग्यो।
काम भएन।
भएन भएन भएन।
अब यस्तो भएपछि त खोइ हामी पनि के गर्नु?
तपाईँ हेर्नु
अब हुँदैन भनौँ भने ज्वाइँ रिसाउने, हुन्छ भनौँ भने बहिनी रुने, के गर्ने?
के गर्ने के गर्ने कस्तो
अरू त ठिकै हो, 17 वर्षकी छोरी समेत बिहे अरे नि त।
मेरी आमा। अब फेरि छोरीको बिहे गरिदिन बितो।
आफ्नो बिहे 16 वर्ष गरे छोरीको।
अब आफै बिहे गरेर अनि छोरीको बिहे गर्न बितो।
आमा कुमार दाईकी जेठी बुढी आउनुभयो, रुँदै रुँदै आइरहेको छ। भाउजू यता आउनु रे, आमाले बोलाउनु भयो। रुँदै ऊ देख्नुभयो, रुँदै रुँदै जेठी जेठी।
यो होइन। ए बुढी ल्यायौ,
बहिनी ल्याएको रे नि त बुढाले, मलाई थाहै छैन।
बुढाले ल्याएको।
अब के गर्ने म? अब म के गर्नु?
म कहाँ जाउँ भन न, बुढासित भन्नुपर्छ।
म कहाँ जानु? भने नलिया मिले, म लिएर आएको मन परेर लिएर आइ, त्यहीसित बस्छु भन्नुहुन्छ।
के भने त्यहीसित बस्ने रे, सम्पत्ति अरू नै ल्याउनु है, यो ल्याएको चाहिँ म दिन्न भन्नु।
त्यसो भन्नु।
म छुन दिन्न, यहाँ चाहिँ अन्तैबाट ल्याउनु सम्पत्ति भन्नु। त्यही भयो।
17 वर्षकी छोरी नि ल्याएको रे, अर्काको त्यसरी ल्याएर पाइन्छ?
मेरी आमा अर्का छोरी के पाउनुहुन्छ, केलाई चाहिएको छ र?
अनि केलाई चाहियो त्यही भने
तर
छोरी नभएर ल्याएको आमा।
तेरो छोरी भएन नि, अनि मैले लिएर आएको भन्नुहुन्छ।
आमा छोरी चाहिए।
छोरी चाहियो अरे, अब के गर्नु म?
तिमीलाई कतिवटा छन् केटाकेटी?
मेरो दुईटा छोरा छन्,
दुईटा छोरा छन्, छोरी छैनन्।
छैनन् पनातीहरू दुईटा होइनन् तपाईँका?
दुईटा हुर्किएकै छैनन् त।
हुर्क्या छन् नि, छोराहरूको बिहे गर्ने बेला भयो।
छोराहरूको बिहे गर्ने बेला भयो, बाउले भर्खर अर्को बिहे गरे।
अनि
दामी।
बरु छोराइको गरिदिए भए हुन्थ्यो नि, होइन आमा?
हो त नि, बरु छोरीको बिहे गरेर बुहारीहरू ल्याएको भए हुन्थ्यो नि।
है। त्यसो भने हुँदैन, मै बिहे गर्छु भनेर मलाई त अलिअलि गर्नु भएन, अनि तपाईँलाई लिन पठाएको।
कठै बरा
यस्तो भाउजूलाई सादर दिने मान्छे भएन कि आमाले सादर दिनुहुन्छ भनेर बोलाएको तपाईँलाई भाउजूले।
कठै बरा, अब मैले के साधन दिनु र बाबु? मैले साधन दिनु हो भने त्यो केटी अन्त जिम्मा लाग्नु सबै अर्को केटो खोजेर अर्का केटालाई जिम्मा लगाइदिनु, हेर आफूलाई छँदैछ।
अनि अरू सर्दै मान्छेले त अर्का बुढी बिहोर्दै बिहोर्दैनन् नि, हाम्रो ज्वाइँले पो बुद्धि बिहारेर बिहोर्न आँट्नुभयो त।
त्यही भने
माने त
अब मान्नु कि के गर्नु होला आमा?
नमान्नु,
म घोक्र्याएर निकाल्नु के अरे बरु?
निकाल्नु त हो त। यहाँ किन आएकी?
हामी दुईजना लौरो लिएर बस्ने कि के त आमा र नातिनी?
यहाँ किन आएकी? म छैन यहाँ, यो घर त मालिक नि मै हो। किन आएको? के सम्झिएर आएको? कुन बाटो आएछ उही बाटो जाऊ, झगडा नगरौँ, कुटामारी नगरौँ। तिमी जुन बाटो आएछौ उही बाटो जाऊ, अन्त नि केटो पाउँथ्यौ।
दाइलाई भने दाइ अब चाहिँ छोड्नु पर्यो, यस्तो गर्नु हुँदैन, बेइज्जत हुन्छ गाउँमा भने। ए मलाई मन पर्यो, मैले ल्याएँ भाइ छोड्दै यस्तै हो भने।
आमा गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
यो अर्की चाहिँ पठाइदेऊ त भनेर के भन्नुहुन्छ?
पहिला कि चाहिँ पठाइदिउँ त भने, त्यस्तो मान्छे पाइस् भने त जाति भइहाल्यो नि भने।
ए पठाइदिने मान्छे पाए त जाति हुन्छ। पशु ए पशु।
Happy 25th marriage anniversary dear दाई भाउजू।
राम्रो भयो, राम्रो भयो।
टिका खै आमा, टिको।
आशीर्वाद दिनु है।
ल
गाई भागी त्यो त
राम्रो होस्, त्यो घर नआओस्,
यो मात्र
यही हो बुहारी, यही हो।
हो, त्यही भएर त्यसलाई पठाइदिएर यसलाई मात्र राखे।
एउटै केटीसित दुई बिहे, भाग्यमानी भएछन्। ल
ल
भाग्यमानी भएछ लौ।
होइन, आगीलाई लखाइदिइसकेँ।
हो ल जाति भयो, जाति तिम्रो बुढाले घचडो हो कि
हो।
हो नि।
बलियो रहेछ।
अनि।
राम्रो होस्, सुख शान्ति मिलोस्, राम्रो होस्।
गर्न आँटो भन्दा के?
ए नानु हो।